दर्शकवृन्द नमस्कार, लाइभ नेपाल समाचारमा स्वागत छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्र विवाद उत्कर्षमा पुगेका बेलाउत्तरी छिमेकी चीनकी राजदूत हो यान्छीले नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेकी छन्। स्रोतका अनुसार प्रचण्डलाई भेट्न राजदूत यान्छी सोमबार बिहान खुमलटार पुगेकी थिइन्। उनीहरूको भेटमा के के विषयमा कुराकानी भयो भन्ने खुलाइएको छैन। नेकपामा विवाद बढ्दै जाँदा यसअघि पनि राजदूत यान्छीले सक्रियता देखाउने गरेकी थिइन्। यसपालि पनि मङ्सिर 2 गते साँझ राजदूत यान्छीले प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीलाई बालुवाटारमा भेटेकी थिइन्। प्रधानमन्त्री ओली र यान्छीबीच भेट भएको अर्को दिन बसेको नेकपा सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले 10 दिनको समय मागेपछि बैठक 13 गतेसम्मका लागि स्थगित भएको छ। अध्यक्ष प्रचण्डले कार्तिक 28 गतेको सचिवालय बैठकमा पेश गरेको प्रतिवेदनको जवाफ दिन ओलीले समय मागेका हुन्।